स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा जानकारी लिएर आएको छु। साथीहरू, यहाँहरूले आफ्नै घरमा बसी बसी यहाँहरूको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ या छैन भन्ने सजिलैसँग आफ्नै मोबाइलबाट थाहा पाउन सक्नुहुन्छ आजको भिडियोबाट। साथीहरू, यदि यहाँहरू चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स रिन्यू अथवा ट्रायल पास गरेर स्मार्ट लाइसेन्स चाहिँ लिनको लागि पर्खाइमा बस्नुभएको छ र डेली जसो यातायातमा धाइरहनु भएको छ, यहाँहरूको प्रिन्ट भएको छ या छैन भनेर बस्नुभएको छ भने आजको भिडियो यहाँहरूलाई एकदम युजफुल हुनेछ। साथीहरू, आज सजिलै यहाँहरूले आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ या छैन आफ्नै मोबाइलबाट पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि सर्वप्रथम यहाँहरू आफ्नो म्यासेज बक्समा जानुहोला। म म्यासेज बक्समा जाँदैछु। म्यासेज बक्समा गई नयाँ म्यासेज टाइप गर्नुहोला र नम्बर राख्नुहोला। जुन नम्बरमा पठाउनु छ नम्बर राख्नुहोला। एउटा म्यासेज गर्नुपर्ने हुनेछ र म्यासेजबाट यहाँहरूले सजिलै थाहा पाउनुहुन्छ यहाँको स्मार्ट लाइसेन्स प्रिन्ट छ या छैन भनेर। त्यसको लागि जुन नम्बरमा एसएमएस पठाउनु छ नम्बर टाइप गर्नुहोला। नम्बर रहेको छ 31003 र म्यासेजमा लेख्नुहोला क्यापिटलमा LC र स्पेस छोड्नुहोला। र जुन हामीले चाहिँ रिन्यू गर्दा दिएको एउटा रिसिप्ट रहेको छ त्यसमा एप्लिकेन्ट आइडी नम्बर दिएको छ, त्यो नम्बर चाहिँ टाइप गर्नुहोला स्पेस दिएर। मसँग पनि एउटा रहेको छ 491431। नम्बर फेरि एकचोटि चेक गर्नुहोला 491431 र यसलाई सेन्ड गरिदिनुहोला। गरिदिइसके पछाडि यहाँको लाइसेन्स प्रिन्ट भएको छ या छैन सजिलैसँग यहाँहरूले देख्न सक्नुहुन्छ। यदि यहाँहरूकोमा प्रिन्ट भइसकेको छ भनेर प्रिन्ट भइसकेको छ भनेर म्यासेज आउनेछ, छैन भने चाहिँ छैन भनेर आउनेछ। साथीहरू, यसरी नै यहाँहरूले सजिलै आफ्नै मोबाइलबाट यहाँहरूको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ या छैन भनेर सजिलै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो मन पर्यो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै आज यहाँ माझ बिदा लिँदैछु। आजको लागि यति नै। बबाई, जय नेपाल।